एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको टपिक छ टेबल फ्यानको वाइन्डिङ डाटा हामीहरुले कसरी तयार पार्ने हो, जसमा दिएको हुन्छ 16 slot, 4 pole, single phase, 15 hertz। अब यस्तो हो टेबल फ्यानको हामीहरुले वाइन्डिङ डाटा, त्यसको पोल कनेक्सन, वाइन्डिङ टेबल वा डायग्राम वा वाइन्डिङ गर्दाको सबै प्रोसेसहरू कसरी गर्ने हो, त्यो सबै तपाईहरुलाई आजको भिडियो मार्फत भन्नेछु। मेरो यो भिडियो तपाईहरुलाई यदि मनपर्छ भने, यस्तै खालको अरू नयाँ भिडियोहरू चाहिन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मेरो यस भिडियोलाई लाइक गरिदिनु होला, साथै मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू नोटिफिकेसन मार्फत तपाईहरुलाई थाहा होस्। आजको टपिक स्टार्ट गरौँ। यसको सोलुसन गर्दाखेरि क्वेसनमा के के कुरा दिएको छ, गिभन here phase, हुनलाई त फेनहरू खास गरेर सिंगल फेज नै हुन्छ, त्यही पनि यो क्वेसनमा तोकिदिन्छ सिंगल फेज, फ्रिक्वेन्सी यो कति छ 15 हर्ज, त्यसपछि छ pole, 4 pole, slots, 16 slots, layer, कुन लेयर हो सिंगल लेयर, वाइन्डिङ डबल वाइन्डिङ हो। यति कुरा क्वेसनमा दिएको छ। अब फर्स्टमा हामीहरूलाई बनाउनु पर्छ वाइन्डिङ डाटा जुन क्वेसनले सोधेको छ। त्यसको लागि हामीहरूलाई फर्स्टमा चाहिन्छ नम्बर अफ पोल, अर्थात् उक्त फेनमा कतिवटा पोलको संख्या छ। पोल दिएको छ 4 पोल। त्यसपछि हामीहरूलाई पत्ता लगाउनु पर्छ नम्बर अफ कोइल। यसको फर्मुला छ जुन तपाईहरुले अगाडि सिंगल लेयर हेर्नुभयो, लेयर यसको सिंगल लेयरको लागि फर्मुला हुन्छ number of slots divided by 2। कारण के हुन्छ, सिंगल लेयर छ। अब नम्बर अफ स्लट, स्लट कति नि 16 डिभाइडेड बाई 2 कति भयो 8 कोइल, अर्थात् यो टेबल फेनमा टोटल 8वटा कोइल लाग्छ। त्यसपछि हामीले पत्ता लगाउनु पर्छ पोल पिच, अर्थात् सँगसँगै रहेको पोल बीचको दूरी कति हुन्छ, कति स्लटको हुन्छ। यसको फर्मुला छ number of slots divided by number of pole. Number of slots 16 छ, पोल कति छ 4, कति भयो 4 स्लट्सको पोल पिच भयो। त्यसपछि हामीहरूले पत्ता लगाउनु पर्छ नम्बर 4 मा अब रनिङ वाइन्डिङको लागि कति कोइल र स्टार्टिङ वाइन्डिङको लागि कति कोइल चाहिन्छ, त्यसको लागि टेबल बनाउनु पर्छ। रनिङ वाइन्डिङ जसलाई सर्टकटमा RW भनिन्छ, अर्को छ स्टार्टिङ वाइन्डिङ जसलाई सर्टकटमा SW भनिन्छ। अब रनिङ वाइन्डिङको नम्बर 1 मा नम्बर अफ कोइल। अब यो वाइन्डिङ गर्नको लागि, यो टेबल फ्यानको वाइन्डिङ गर्नको लागि मैले के गर्छु, रनिङको कोइल र स्टार्टिङको कोइललाई बराबर बराबर भागमा बाँडेर वाइन्डिङ वा स्लटहरूमा राख्छु। अर्थात् टोटल कोइलको संख्या 8 छ, जसमा रनिङले 4 लिन्छ र स्टार्टिङले 4 लिन्छ। अब यो निकाल्ने कसरी, नम्बर अफ कोइल रनिङको लागि नम्बर अफ के सरी total coil divided by 2। Total coil कति निकालेको थियौँ हामीहरूले? 8 डिभाइडेड बाई 2 कति भयो? 4 कोइल। यो 4 कोइल भयो रनिङको लागि। त्यस्तै स्टार्टिङको लागि पनि same formula, number of coil is equal to total कोइलको संख्या डिभाइडेड बाई 2 कति भयो? यसमा पनि 4 कोइल। त्यसपछि रनिङ वाइन्डिङको कोइल पिच अर्थात् एक कोइलको साइडदेखि लिएर अर्को कोइलको साइडसम्मको दूरी कति हुन्छ। अब कोइलमा दुईटा साइड हुन्छ अर्थात् स्टार्टिङ र इन्डिङ हुन्छ। त्यो स्टार्टिङ कुनमा पर्छ र इन्डिङ कुनमा पर्छ त्यो कसरी पत्ता लगाउने? कोइल पिच, यसको फर्मुला हुन्छ pole pitch plus minus 1। Pole pitch कति निकालेको थियौँ हामीहरूले? 4 माइनस 1 कति भयो? 3। त्यसपछि यताको पनि के गर्ने? नम्बर 2 मा स्टार्टिङ वाइन्डिङको लागि पनि कोइल पिच निकाल्नु पर्छ। कोइल पिच, यसको पनि formula same, pole pitch plus minus 1, pole pitch 4 minus 1 equal to 3, यो स्लट्स हुन्छ। त्यसपछि रनिङको 3 नम्बरमा कोइल थ्रो निकाल्नु पर्छ। कोइल थ्रो, यसको मतलब अब एउटा कोइलको साइड मानौ 1 नम्बरमा पर्यो त अर्को कोइलको साइड कुन स्लटमा गएर पर्छ, मतलब थ्रो कति हुन्छ त्यसको अर्को साइडको, त्यसको फर्मुला हुन्छ 1 plus coil pitch. 1 plus coil pitch कति निकालेको छ हामीहरूले? 3, 3 कति भयो? Total 4। Therefore 1 to 4 slots, अर्थात् एउटा कोइलको साइड यदि नम्बर 1 मा पर्यो भने अर्को स्लटको कोइल अर्को स्लटमा कहाँ जान्छ? 4 नम्बरको स्लटमा अर्को साइड यो कोइलको जान्छ। यहाँ 1 1 2 4 स्लट्स। त्यसपछि स्टार्टिङ वाइन्डिङको लागि पनि कोइल थ्रो, यसको फर्मुला 1 प्लस कोइल पिच नै हुन्छ। त 1 प्लस कोइल पिच कति निकालेको छौँ? 3, 3 कति भयो? 4। त देयरफोर 1 2 4 स्लट्स। यसमा पनि के भयो? यदि एउटा 1 नम्बरमा पऱ्यो भने अर्को कहाँ जान्छ? 4 नम्बरमा नै जान्छ अर्को साइड कोइलको। त्यसपछि हामीहरूले पत्ता लगाउनु पर्छ टोटल इलेक्ट्रिकल डिग्री। अब यो नेसेसरी हो, किन चाहिन्छ भने हामीहरूलाई अब जबसम्म हामीहरूले टोटल इलेक्ट्रिकल डिग्री र फेज डिफरेन्स निकाल्दैनौँ तबसम्म हामीहरूलाई थाहा हुँदैन कि स्टार्टिङ वाइन्डिङ र रनिङ वाइन्डिङ कति कति नम्बरदेखि स्टार्ट हुन्छ। त्यसको लागि हामीहरूलाई यो दुईटै कुरा अनिवार्य चाहिन्छ। अब 5 नम्बरमा टोटल इलेक्ट्रिकल डिग्री, यसलाई सर्टकटमा इडी भनिन्छ। यसको फर्मुला छ P by 2 multiple 360 degree, जहाँ पी भन्नाले number of pole, number of pole कति छ यहाँ? 4 डिभाइडेड बाई 2 360 कति भयो? 2, यसको 720 डिग्री भयो यसको इलेक्ट्रिकल डिग्री। त्यसपछि 6 नम्बरमा हामीहरूले पत्ता लगाउनु पर्छ फेज डिफरेन्स, यसलाई सर्टकटमा पिडी भनिन्छ। यसको फर्मुला हुन्छ 90 multiple number of slots divided by total electrical degree, जसलाई सर्टकटमा इडी मैले लेखेँ। अब यहाँ 90 किन युज गरेँ? किनभने यो सिङ्गल फेज छ। सिङ्गल फेजको कारणले गर्दा के के गरेँ मैले यहाँ 19 युज गरेँ। यदि थ्री फेज भइदिएको भए 120 गर्थेँ। अब के हुन्छ? 90 multiple number of slot, 16 स्लटको यो फ्यान छ अनि 720 इलेक्ट्रिकल डिग्री छ। टोटल कति भयो? 2। यसको फेज डिफरेन्स कति भयो? 2। अब 7 नम्बरमा हामीहरूलाई पत्ता लगाउनु पर्छ कि रनिङ वाइन्डिङ कति नम्बरदेखि स्टार्ट हुन्छ। Running winding start from slot number, suppose 1 मानौँ, 1 नम्बरदेखि रनिङ वाइन्डिङ स्टार्ट भयो। तब स्टार्टिङ वाइन्डिङ कति नम्बरदेखि स्टार्ट हुन्छ? स्टार्टिङ Winding start from slots, running वाइन्डिङको slot plus phase difference PD। त रनिङ वाइन्डिङको स्लट 1 छ, PD कति छ 2, यो कति भयो 3, अर्थात् स्टार्टिङ वाइन्डिङ 3 नम्बर स्लटदेखि स्टार्ट हुन्छ। अब त्यसपछि हामीलाई पत्ता लगाउनु पर्छ वाइन्डिङ टेबल यसको बनाउनु पर्छ। अब फर्स्ट पोलमा कतिदेखि कति कोइल गयो, सेकेन्डमा कतिदेखि कति कोइल गयो, यो सबै कुरा हामीहरूलाई वाइन्डिङ टेबलले थाहा हुन्छ। वाइन्डिङ टेबलमा रनिङ वाइन्डिङको लागि रनिङ, यसलाई RW सर्टकटमा, अर्को स्टार्टिङ वाइन्डिङको यसलाई SW, त्यसपछि पोल यति। अब यसमा एउटा स्टार्टिङ लिड हुन्छ र के अरे स्टार्टिङमा पनि एउटा स्टार्टिङ र इन्डिङ लिड हुन्छ। अब मानौ यो भयो स्टार्टिङ लिड यस, अनि यो इन्डिङ लिड, यसको स्टार्टिङ अनि यो यसको इन्डिङ। अब यो भयो फर्स्ट पोल, यो भयो सेकेन्ड पोल, यो थर्ड अनि यो फोर्थ। किनभने यो फ्यान जुन छ कति पोलको छ, 4 पोलको, त्यही भएर चारवटा पोलको हामीलाई बेग्ला बेग्लै टेबल यसरी बनाउनु पर्छ। अब त्यसपछि रनिङ वाइन्डिङ कतिदेखि स्टार्ट छ, 1 नम्बरदेखि। र रनिङ वाइन्डिङको कोइल पिच कति निकालेको थियो हामीले 3, 1 र 3 गर्दाखेरि कोइल थ्रो कति आएको थियो 4। अब यो 4 नम्बर छ भने यो 5 देखि स्टार्ट गर्ने, एक बढाएर। तब यो 5 देखि स्टार्ट छ त 5 प्लस कोइल पिच कति निकालेको थियो 3, त कोइल थ्रो कति भइहाल्छ 5 प्लस 3 8। अब यो 9 देखि स्टार्ट हुन्छ, 9 प्लस कोइल पिच कति छ 3, 9 मा 3 जोड्दाखेरि कति भयो यो 12। अब यो 13 देखि स्टार्ट भइहाल्छ एक बढाएर, 13 मा कोइल पिच 3 जोड्दाखेरि कति हुन्छ 16। अब स्टार्टिङ वाइन्डिङ कतिदेखि स्टार्ट छ 3 नम्बर स्लटदेखि, यसको कोइल पिच कति छ 3, 3 प्लस 3 6। अब एक बढाएर यो 7 देखि स्टार्ट हुन्छ, 7 प्लस कोइल पिच कति छ 3, 7 प्लस 3 कति भयो 10। अब यो 11 देखि स्टार्ट भइहाल्छ, 11 मा कोइल पिच 3 जोड्दाखेरि कति हुन्छ 14 देखि स्टार्ट भइहाल्छ, के अरे 14। अब यो 15 देखि स्टार्ट भइहाल्छ, 15 मा 3 जोड्दाखेरि कति हुन्छ 18। तर हाम्रो मोटर कति स्लटको छ के सरी हाम्रो टेबल फ्यान कति स्लटको छ, यो चाहिँ टोटल 16 स्लटको छ, तर कति स्लट माथि गयो 2 स्लट, त्यो 2 भइहाल्यो। यो भयो वाइन्डिङ टेबल। अब यसको आउँछ पोल कनेक्सन। अब पोल कनेक्सन कसरी गर्ने, फर्स्टमा रनिङ वाइन्डिङको, रनिङ वाइन्डिङमा टोटल कोइलको संख्या कति छ 4। यो स्टार्टिङ, यो इन्डिङ, यो स्टार्टिङ, यो इन्डिङ, सबैमा यस्तै हुन्छ, स्टार्टिङ इन्डिङ। अनि यो 1 नम्बर, यो 4, यो 5, यो 8, यो 9, यो 12, यो 13 अनि यो 16। पोल कनेक्सनमा मैले के भनेको थिएँ कि स्टार्टिङ लिडलाई स्टार्टिङसँग जोड्ने र इन्डिङ लिडलाई इन्डिङ लिडसँग जोड्ने अर्को कोइलको। अब यसको यो इन्डिङ लिड अर्को कोइलको इन्डिङ लिडसँग र यो कोइलको स्टार्टिङ लिड अर्को कोइलको स्टार्टिङ लिडसँग, फेरि यो कोइलको इन्डिङ लिड अर्को कोइलको इन्डिङ लिडसँग। यसरी गर्दा हामीहरूले के गर्न सक्छौँ भने यो आर के अरे रनिङ वाइन्डिङ यहाँबाट सप्लाई गरे र यहाँबाट के भयो रनिङ वाइन्डिङको एन्डिङ टर्मिनल निस्क्यो। त्यसपछि फेरि स्टार्टिङ वाइन्डिङको लागि पोल कनेक्सन। त यसको लागि फेरि हामीलाई चारवटा यसमा पनि कोइल छ, चारवटा कोइल बनाउने, यसको पनि सेम प्रोसेस लेख्ने। अनि यो भइहाल्छ 3, 6, 7, 10, 11, 14 and 15, 2। यसमा पनि के गरेँ मैले स्टार्टिङ वाइन्डिङ स्टार्ट गरेँ, इन्डिङलाई इन्डिङसँग, स्टार्टिङलाई स्टार्टिङसँग, इन्डिङलाई इन्डिङसँग र स्टार्टिङबाट फेरि के भयो starting winding ending terminal out भयो। यसरी गर्दाखेरि हामीहरूले पोल कनेक्सन गर्न सक्छौँ। त्यसपछि कुरा आउँछ यसको वाइन्डिङ डायग्राम वा डेभलप्ड वाइन्डिङ डायग्राम। अब यो कसरी बनाउने? डेभलप्ड वाइन्डिङ डायग्राम वा वाइन्डिङ डायग्राम। अब यसको लागि हाम्रो मोटर जति स्लटको छ त्यति स्लट के गर्नुपर्छ, यहाँ बनाउनु पर्छ। मोटर 16 स्लटको थियो, मैले के गर्छु 16 स्लटलाई यसरी रेक्ट्याङ्गल सेपमा बनाउँछु। एउटा स्लट, दुईटा, तिनवटा, चार, यसरी 1 2 3 4 5 6 13 14 15 and 16। अब रनिङ वाइन्डिङको लागि मैले रेड कलर र स्टार्टिङ वाइन्डिङको लागि ब्ल्याक कलरको डट युज गर्छु। यसमा रनिङ वाइन्डिङ 1 नम्बरदेखि रनिङ वाइन्डिङको अर्को साइड कहाँ गएको छ 4मा, यसरी। त्यसपछि रनिङ वाइन्डिङको अर्को कोइल अर्को पोलको लागि 5 देखि कतिमा गएको छ 8मा। फेरि रनिङ वाइन्डिङको अर्को पोलको लागि अर्को कोइल कहाँ गएको छ 9 देखि यसरी 12मा। त्यसपछि रनिङ वाइन्डिङकै अर्को कोइल अर्को पोलको लागि 13 देखि 16, जुन फोर्थ कोइल लास्ट कोइल। अब यति हामीहरूले कोइल बसायो। अब सबैबाट के छ यसरी दुईटा लिड बाहिर निस्किएको रहेछ। अब पोल कनेक्सन हामीहरूले कसरी गरेका थियौँ, यहाँ रनिङ वाइन्डिङको स्टार्टिङ टर्मिनल, फेरि 4लाई के गरेका थियौँ 8सँग यसरी जोडेका थियौँ र 5लाई 9सँग, 11लाई 16सँग र 13बाट के गरेका थियौँ रनिङ वाइन्डिङ को इन्डिङ टर्मिनल आउट गरेका थियौँ। यो भयो रनिङ वाइन्डिङको डेभलप्ड डायग्राम। त्यसपछि स्टार्टिङ वाइन्डिङको डेभलप्ड वाइन्डिङ डायग्राम कसरी हुन्छ? स्टार्टिङ वाइन्डिङ के छ, स्लट नम्बर 3 देखि स्टार्ट छ, 3 देखि कहाँ छ 6मा, 3 देखि 6मा। त्यसपछि 7 देखि कहाँ छ 7 देखि 10मा। त्यसपछि 11 देखि 14मा र 15 देखि कहाँ छ 2मा। अब यसको कनेक्सन के छ, 3 नम्बरमा के थियो? रनिङ वाइन्डिङ, के सरी स्टार्टिङ वाइन्डिङ को स्टार्टिङ लिड थियो। त्यसपछि यो 6लाई कतिमा कनेक्सन गरेको थियो? 10मा। यो 6लाई यसरी 10सँग र यो 7लाई 11सँग, त्यसपछि 14लाई 2सँग, यो 14लाई यसको यो 2सँग यसरी कनेक्सन गरेको थियो र 16बाट के थियो, सरी यो 15बाट के थियो? स्टार्टिङ वाइन्डिङको एन्डिङ टर्मिनल। यसले गर्दाखेरि हामीहरूले 16 स्लट 4 पोलको सिङ्गल लेयर डबल वाइन्डिङ भएको टेबल फ्यानको वाइन्डिङ डाटा, पोल कनेक्सन र वाइन्डिङ टेबल साथै त्यसको डेभलप्ड वाइन्डिङ डायग्राम वा डायग्राम बनाउन सक्छौँ वा वाइन्डिङ गर्ने जति पनि प्रोसेसहरू छ यही आधारमा सबै पनि टेबल फ्यानहरूको के गर्छौँ हामीहरूले कोइल बसाउने गर्दछौँ। आजको लागि यति नै। फेरि म भन्न चाहन्छु कि मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू नछुटोस्। धन्यवाद।